रवि लामिछानेलाई जेलबाट छुटाएर प्रधानमन्त्री बनाउँदै शेखर कोइराला गृहमन्त्री बन्दै काङ्ग्रेस एमालेलाई झटारो दिँदै विद्यादेवी भण्डारी राष्ट्रपति बन्ने पक्का। ओली सरकार भताभुङ्ग भएर ढल्दै भित्रभित्र काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले पार्टी छोड्दै राजीनामा दिँदै आखिर जित रवि लामिछाने र विद्यादेवी भण्डारीको हुँदै। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रवि लामिछानेलाई छुटाएर प्रधानमन्त्री बनाउँदै शेखर गृहमन्त्री बन्दै राष्ट्रपतिमा विद्यादेवी भण्डारी बन्ने पक्का पक्की भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, केही साता अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले गरेको हस्ताक्षर सङ्कलन देख्दा अहिलेको समयमा 28 लाख बराबरको हस्ताक्षर सङ्कलन देखेपछि काङ्ग्रेस एमाले पार्टीमा शक्तिशाली भूकम्प जान थालेको बताइएको छ भने काङ्ग्रेस एमाले पार्टी भित्रभित्र फुट्दै रासोपाको डरले यति बेला आतंक समेत मचिन थालेको पनि बताइएको छ। रविलाई छुटाएर प्रधानमन्त्री बनाउँदै शेखर गृहमन्त्री बन्दै भन्दै विद्यादेवी भण्डारी यता भने गर्जिन थालेकी छन् भने शेखर कोइरालाले पनि रवि लामिछानेलाई साथ सपोर्ट दिएर बाहिर निकालेर रवि लामिछानेलाई अबको देशमा नयाँ शक्ति तथा नयाँ पुस्तालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर उहाँले स्वयं आफै पनि बताउन थालेका छन् भने ओलीको सरकार भताभुङ्ग हुन थालेको पनि बताइएको छ भने भताभुङ्ग भएर सरकार ढल्दैछ, ओलीको सरकार गल्दै गल्दै भित्रबाट सकिन थालिसकेको छ भन्दै यति बेला शेखर कोइराला र विद्यादेवी भण्डारीले यति बेला प्रष्ट रूपमा पारेका छन्। काङ्ग्रेस एमाले झटारो दिँदै विद्यादेवी भण्डारीले राष्ट्रपति आफू बन्ने पक्कापक्की भएको पनि बताएकी छन् भने आफू कुनै पनि दलको आडमा नआउने, आफू स्वतन्त्र भएर बन्ने, आफूले अब देशलाई कायापलट गर्ने र देशका नेताहरू तथा दलालहरूलाई देशबाट लखेड्ने पनि विद्यादेवी भण्डारीले यति बेला प्रश्न पार्न थाल्नु भएको छ। त्यस्तै शेखर कोइरालाले दाबी समेत गरेका छन् भने दोस्रो पटक राष्ट्रपति विद्यादेवी भण्डारीलाई बनाउनै पर्छ। शेखर कोइरालाले विद्यादेवी भण्डारीलाई दोस्रो पटक राष्ट्रपति बनाउन आफूले नै जोड दिएको बताएका छन्। पुनः राजनीतिमा फर्किन नमिल्ने भएका हुनाले विद्यालाई दोस्रो पटक राष्ट्रपति बनाउन जोड दिएको ओलीले समेत बताएका थिए भने शनिबार राति कर्णालीका नेताहरूसँगको भेटमा माधव कुमार नेपाल र झलनाथ खनाललाई गरिएको प्रस्ताव अस्वीकार गर्नुका कारण नै विद्यापछि राजनीतिमा फर्किन पाइँदैन भनेर भएको ओली डराउँदै ओलीले प्रश्नसँग बताएका हुन् भने शनिबार राति भेटमा सहभागी एक केन्द्रीय नेताका अनुसार ओलीले विद्याको क्याम्पेनियर आफू रहेको भन्दै झलनाथ खनालले रहर हुँदा हुँदा दोस्रो कार्यपालिकाका लागि भए पनि विद्यादेवी भण्डारीलाई नै राष्ट्रपति बनाउन भएको पनि बताएको यति बेला खुल्नमा आएको छ भने नेताहरूसँग लामो कुरा गर्दै ओलीले गत 3 असारमा भण्डारीसँग बालुवाटारमा भएको संवाद सुनाएका थिए। जुन बेला भण्डारी कोशी प्रदेश एक साता लामो भ्रमण सकेर फर्केकी थिइन् भने उनले 27 जेठमा विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै आफू हिडडुल गर्न कसैसँग सोध्ने आवश्यक नरहेको तर्क समेत गरेकी थिइन् भने यति बेला विद्यादेवी भण्डारीले ओलीलाई झटारो दिन थालेपछि ओली ठाउँमा आउन थालेको र ओली डरले विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउने पक्कापक्की हुन थालेको र आफू सरकारबाट हट्ने पनि आफ्नो सरकार बिचल्ली हुने समेत लागेको पनि ओलीले आह्वान समेत गर्न थालेको पनि यति बेला बताइएको छ। त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी सदस्यता लिएको 45 वर्ष भइसकेकाले कसैले आफैले फाल्न नसक्ने बताउनु भएको छ। एमाले केन्द्रीय कमिटी बैठकले सदस्यता नवीकरण नगर्ने निर्णय गरेपछि आज पहिलोपटक पत्रकार सम्मेलन गर्दै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको। अहिले पार्टी सदस्यको कुरा हो, पार्टी सदस्य भएकै 45 वर्ष भइसक्यो। मदन भण्डारी कोशी सगरमाथा इन्चार्ज हुँदा सदस्यता लिएकी हुँ, कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता फाल्न सक्दैन, भण्डारीले प्रष्टताका साथ भन्नुभएको छ भने पार्टी सदस्यता लिएको 34 वर्ष हुँदा राष्ट्रपतिको शपथ लिएको र अहिले सदस्यता लिएको 45 वर्ष पुगेको उहाँले जानकारी दिनुभएको छ भने एमाले बैठकलाई लक्षित गर्दै भण्डारीले कसैको पनि संवैधानिक अधिकार र स्वतन्त्रमाथि नियन्त्रण गर्न खोजिनुले प्रतिशोध प्रमाणित हुने बताउनु भएको पनि प्रष्ट रूपमा देखिन थालेको छ। राष्ट्रपतिको जिम्मेवारीबाट बाहिरिएको केही महिनामै मेरो सदस्य नवीकरण भइसकेको कारण यसलाई विवादमा ल्याउनु पर्ने कुनै पनि कारण थिएन, उहाँले भन्नुभएको छ। रवि लामिछानेमाथि पनि राजनीतिक प्रतिशोध साधेर उनीमाथि ठुलो षड्यन्त्र गरेर ठुलो चलखेल गरेर उनलाई जेलमा पनि गोर्ने काम गरेको अहिलेको सरकारले राजनीतिक प्रतिशोध गरेकै कारण यो सब भएको र अब रवि लामिछानेलाई छुटाएर प्रधानमन्त्री बनाउनुपर्छ, नयाँ शक्ति नयाँ पालाका रूपमा हेर्नुपर्छ, नयाँ शक्तिलाई साथ सपोर्ट दिएर अगाडि बढाउनुपर्छ, मैले सबै काम गर्नेछु र रविका लागि जे पनि गर्न तयार छु भन्दै विद्यादेवी भण्डारीले यति बेला आह्वान समेत गर्न थालेकी छन् भने गृहमन्त्रीमा यति बेला रमेश लेखक लगायतलाई हटाएर शेखर कोइराला समेत बन्न सक्ने यति बेला आह्वान समेत गरिन थालेको पनि बताएको छ। कसैले संवैधानिक अधिकार र मेरो स्वतन्त्रतालाई नियन्त्रण गर्ने प्रयास गर्छ भने त्यसलाई पार्टीले नै क्षति पुर्याउनेछ, आवेगमा गरिएको निर्णयलाई प्रतिशोधले देखाएको छ भन्दै यति बेला रवि लामिछानेको विषयमा पनि बोल्दै विद्यादेवी भण्डारीले प्रश्न पार्नु भएको छ भने मुलुकले सर्वोच्चको पदमा पुगिसकेकाले अब कुनै पनि पदको लोभ लालच नरहेको पनि भण्डारीले स्पष्ट पार्नु भएको छ। आस्थाको अधिकार र राजनीतिक अधिकारलाई नेपालले संविधानले मौलिक हकको रूपमा प्रत्याभूत समेत गरेको छ। मैले मेरो मौलिक हकको रूपमा सर्वोच्चको पदमा पुगेर आफ्नै नाममा इतिहास दर्जन गरिसकेको हुनाले अब मलाई पनि कुनै पनि लोभ लालच छैन। मलाई पार्टीबाट वञ्चित गर्नुपर्ने कारण पनि केही पनि छैन, उहाँले थप्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले घुमाउरोमा भाषामा आफ्नो पक्षमा एकबद्धता हुन देशभरका नेता तथा कार्यकर्तालाई आह्वान समेत गर्नुभएको छ भने रवि लामिछानेको पार्टीलाई पनि आफूसँग जोडिन र आफ्ना कार्यकर्ताहरूलाई अगाडि बढाउन राष्ट्रिय स्वतन्त्र पार्टी र विद्यादेवी भण्डारीले एक भएर अब देशमा कायापलट गर्नुपर्छ, देशका पुराना दलालहरू तथा भ्रष्टाचारी नेताहरूलाई लखेट्नुपर्छ भनेर यति बेला विद्यादेवी भण्डारीले यति बेला आह्वान समेत गर्न थालेको र रवि लामिछानेलाई छुटाएर प्रधानमन्त्रीको पदमा समेत हैसियतमा राख्न सक्ने समेत आफूसँग क्षमता भएको विद्यादेवी भण्डारीले प्रष्ट रूपमा आह्वान पनि गर्नुभएको बताइएको छ। त्यसैगरी हजारौं लाखौं जनता रगत पसिना र त्यागबाट बनेको पार्टी हो यो। त्यसैगरी जब जबले अगाडि सारेको पार्टी निवारणका आधारलाई निष्पक्षपूर्वक रक्षा गर्न र मेरो देशभरका रूपमा एमाले साथीहरूलाई आह्वान गर्दछु। मेरो यो आग्रह र सङ्कल्प आत्मनिर्भर आवाज हो। पत्रकार सम्मेलनमा उहाँले भन्नुभएको छ भने पार्टी सदस्यता नरहेपछि कसरी अगाडि बढ्नुहुन्छ त भनेर सोधिएको प्रश्नमा भण्डारीले स्पष्ट पार्नुभएको छ। जब जबकै मूल्य र मान्यतालाई आत्मसात गरेर यहाँसम्म आएकी हुँ। म अहिले पनि एमालेमै हुँ, रहिरहनेछु, कसैले चाहेर हटाउन सक्दैन। म यो पार्टीलाई हटाउने मैले खोजेको पार्टीलाई भङ्गभङ्ग पार्न सक्छु, पुरै पानीमुनि पनि बनाउन सक्छु भन्दै यति बेला विद्यादेवी भण्डारीले आफैले आह्वान पनि गर्न थालेको बताइएको छ। त्यसैगरी स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले राजसभा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा हस्ताक्षर समेत गरेका छन् भने रवि लामिछानेलाई एकबद्धता जनाउँदै अबको आउने समयमा रवि लामिछानेलाई जेलबाट छुटाएर प्रधानमन्त्री बनाए मात्रै यो देश पक्का रूपमा निर्माण हुनेछ, यो देशका भ्रष्टाचारी दलालहरूलाई फ्याँकिनेछ, दलालहरूलाई लखेटे मात्रै यो देश बन्नेछ भन्दै रवि लामिछानेलाई त्यसै गरी प्रधानमन्त्री बनाउनुपर्छ। अबको सबै काम अब जनतादेखि सबै कार्यपालिकाको हातमा छ भन्दै यति बेला उहाँले प्रष्ट रूपमा बताउनु भएको छ भने राजसभा मुख्यालय घन्टीघर पुगेर उहाँले हस्ताक्षर समेत गरेका छन्। 30 वर्षदेखि शासन गरेका ठूला दलहरूले नेपाललाई गरिब बनाएको र विदेशी ऋण बोकाएको र जहाँसुकै भ्रष्टाचारको आरोप लागेको पनि बताएका छन् भने तर रवि लामिछाने राजनीतिमा आएको 3 वर्ष मात्रै भएको भन्दै सिंहले सहकारीको रकम ठूला दलका नेताले हिनामिना गरेको पनि जिकिर गरेका छन् भने रवि लामिछानेमाथि बिना कारण राजनीतिक प्रतिशोध साधेर अहिलेको सरकारले गर्न खोजेको चाहिँ के रवि लामिछानेलाई जेलबाटै सडाएर र रवि लामिछानेलाई जेलभित्रै कोचेर राख्ने र आफू बाहिर बाहिर राजनीतिक प्रकरण तथा राजनीतिक प्रतिशोध साधेर सबै चलखेल समेत गर्न खोज्ने सहकारीको पुरै रकम पनि ओली लगायत ओलीका पार्टीकर्ताहरू तथा देउबा लगायत र देउबाका पार्टी कार्यकर्ताहरूले समेत ख्वाप्प पारेको र सबैले खाएको पनि उहाँले अमरेश कुमारले प्रष्ट रूपमा बताउनु भएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक परिवर्तनका लागि काङ्ग्रेस र कम्युनिस्टहरूले कठिन परिस्थितिको सामना गर्दै बलिदानको आन्दोलन सँगसँगै गरेको समेत बताएका छन् भने आयोजित बीपी कोइराला राष्ट्रिय पुरस्कार प्रदान कार्यक्रममा ओलीले विद्यादेवी भण्डारीसँग डराउन थालेको र रवि लामिछानेसँग पनि डराउन थालेको अहिले ओलीले आह्वान समेत गर्न थालेका छन् भने रवि लामिछानेको पक्षमा समेत उभिन सक्ने आशंका समेत देखिन थालेको यसबारेमा पनि प्रष्ट रूपमा खुल्नमा आएको छैन। तर अहिले रवि लामिछाने तथा विद्यादेवी भण्डारीको क्रेज देखेर अहिले काङ्ग्रेस एमालेका पार्टीका कार्यकर्ताहरू आत्तिन थालेको र ओली त निकै रूपमा कठिन रूपमा भित्रभित्रै मुटु फुट्न थालेको पनि बताउन थालेको पनि खुल्नमा आएको छ। त्यसैगरी रासोपाले आफू उदार अर्थतन्त्रमा विश्वास गर्न नहुने बहुदलीय लोकतान्त्रिकमाथि पार्टी बनेको समेत बताएका छन् भने पार्टीले हामी कसरी फरक छौँ भन्दै 8 बुँदामा जानकारी समेत दिएको छ भने जसको पहिलो बुँदामै पार्टीको तर्फबाट उम्मेद्वार भन्दा प्रारम्भिक निर्वाचन प्रणाली समेत बन्ने गरेको र अपनाइनेछ भन्दै उल्लेख भएको छ। आज जसरी राजसभाका नेताहरूलाई आफ्नो पार्टीको मुख्य नेताको बचाउका लागि ऊर्जा खपत गर्नु परेको छ, त्यसैले नेता र दललाई नै थप क्षति पुगिरहेको देखिन्छ। दल घोषणा समय रविले भनेका थिए, क्षमता नभएको दिन यो पार्टी बस्नेछु, जे जहाँ देख्नु परेको छ त्यही नै ढङ्गले अगाडि बढ्नु परेको छ। म जेलबाटै अगाडि बढे पनि पार्टी सञ्चालन गरेरै छाड्छु, पार्टीका कार्यकर्ताहरूलाई अगाडि बढाउन सहयोग गर्छु, पार्टीका कार्यकर्ताहरूले देश निर्माण र परिवर्तनको स्वरूप बगेर अगाडि बढेका नेताहरूलाई म जसरी पनि सहयोग गर्छु र आफ्ना पार्टीका कार्यकर्ताहरूलाई म देश विकास र निर्माणको कार्यमा अगाडि बढाउन जेलभित्रैबाट भए पनि सहयोग गर्छु भन्दै साथ सपोर्ट दिन्छु भन्दै यति बेला रवि लामिछानेले जेलबाट आफै स्वयं पनि बताउनु भएको छ। त्यसैगरी सभापति रवि लामिछानेले निर्वाचित भएको 3 महिना नपुग्दै सभापति एवं गृहमन्त्री पद गएको थियो भने सर्वोच्च अदालतले अमेरिकाको नागरिकता पछि नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया नै थालनी सांसदहरूको उम्मेद्वार भएको भन्दै सर्वोच्च अदालतले उम्मेद्वार हुन अयोग्य हुने ठहर गरेको थियो भने उनले नागरिकता लिएर उपनिर्वाचन मार्फत चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट पुनः शानदारसँग जितेका थिए भने त्यो जितपछि उनी पुनः गृहमन्त्री समेत बन्न सफल भएका थिए। त्यही बीचमा रवि लामिछानेलाई अमेरिकी राहदानी हुँदै नेपाली राहदानी लिएको विषयमा प्रहरीले छानबिन गरेको थियो भने तर अमेरिकी राहदानी कायमै हुँदा नेपाली राहदानी लिए पनि बदनियत नदेखिएकाले राय सहितको प्रतिवेदन प्रहरीले बुझाएको थियो भने सोही अनुसार थप मुद्दा पनि चलेन। तर उनलाई उक्त राहदानी प्रकरणले सहकारी जेडमा लगाई फसाउन खोजिएको थियो भने अहिलेका रूपमा पनि सहकारी प्रकरणमा रवि लामिछानेलाई अहिलेको सरकारले राजनीतिक प्रतिशोध साधेर उनीमाथि पद नै लिएर उनीमाथि ठुलो रूपले गम्भीर रूपले आरोप लगाएर अहिलेको सरकारले उनीमाथि षड्यन्त्र गरेर उनीमाथि षड्यन्त्र तथा चलखेल गरेर अहिलेको सरकारले राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेमाथि सडाउने रूपले अहिलेको सरकारले रवि लामिछानेलाई झन्झन दलदलमा पारेको पनि अहिले प्रष्ट रूपमा खुल्नमा आएको छ। दर्शक महानुभावहरू, योसँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।